नमस्कार आदरणीय दर्शकहरू, कार्यक्रम दलितका आवाजमा स्वागत छ। म विनोद विश्वकर्मा। हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँका पनि शोषित पीडित र दमित आवाजलाई उठाउने गर्छौँ कार्यक्रम दलितका आवाजमा। आदरणीय दर्शकहरू, राजनीतिक परिवर्तन सँगसँगै मुलुकका हरेक परिवर्तनमा अग्रगामी मोर्चाबद्ध भएर अगाडि बढ्ने शक्ति भनेको युवा शक्ति हो। त्यो युवा शक्ति अहिले कुन अवस्थामा छ र युवाहरूलाई राज्यले के कसरी परिचालित गर्नुपर्छ, यो शक्ति जसलाई राम्रोसँग परिचालित गर्न सक्ने हो भने मुलुकका हरेक किसिमका अप्ठ्याराहरू समाधान हुन सक्छन्, चाहे त्यो जातिगत रूपमा पिछडिएका समुदाय हुन् अथवा सम्भ्रान्त समुदाय हुन्, जहाँ पनि यी युवाहरूलाई परिचालित गरेको खण्डमा देश विकास र विकासका हरेक खुट्किलाहरू अगाडि बढ्न सक्छन्। आज हामीसँग हुनुहुन्छ वाइसिएलका महासचिव सुबोधराज सिरपाईली। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले नेपाली युवाहरूको अवस्था कस्तो छ, तपाईँलाई कस्तो लाग्छ?
नेपाली युवाहरूको समग्र अवस्था तपाईँ हामीले देखि नै राखेका छौँ। खास गरी आफ्नो रोजीरोटी कसरी चलाउने, दैनिकी चलाउनुमै युवाहरूको मुख्य चिन्ता छ अहिले। चाहे देशभित्रै बसेका युवाहरू हुन्, चाहे देश बाहिर गएका युवाहरू हुन्, सबैको समस्या भनेकै आफू कसरी आत्मनिर्भर बन्ने, आफ्नो गाँसको जोहो कसरी गर्ने, यो खालको समस्या छ। यस हिसाबले हेर्दा युवाहरूको वर्तमान अवस्थालाई मात्रै तपाईँले हेर्नुभयो भने व्यवस्थापन केही पनि छैन, अवस्था एकदम लथालिङ्ग छ। अब त्यही लथालिङ्ग अवस्थाबाट युवाहरू आफ्नो भविष्यको लागि खास गरी आर्थिक रूपमा कसरी आत्मनिर्भर बन्ने, आफ्नो परिवारलाई कसरी राम्ररी पाल्ने भन्ने चिन्तामा युवाहरूको अवस्था गुज्रिरहेको छ अहिले।
राजनीतिक दलहरू जो अहिले विभिन्न राजनीतिक दलहरूसँग पनि युवा सङ्गठनहरू भनेर भनिएका हुन्छन्, ती राजनीतिक दलहरूले युवाहरूलाई कुनै बिजनेस दिएका छन् अहिले?
हजुर, अब राजनीतिक दलहरूले युवाहरूलाई सधैँ नै आफ्नो रणनीतिक हिसाबले पनि कुनै न कुनै काममा बिजी राख्ने, युवाहरू निरन्तर रूपमा राजनीतिक गतिविधिमा सक्रिय गराइराख्ने खालको कार्यक्रमहरू नेपालका सबै राजनीतिक दलहरूले दिएकै छन्। म आफै पनि वाइसिएल नेपालको केन्द्रीय महासचिवको जिम्मेवारीमा छु र हामीले हाम्रो सङ्गठनका सदस्यहरूलाई, हाम्रो सदस्यका सङ्गठनका सबै कमरेडहरूलाई जुन ढङ्गका कार्यक्रम दिएछौँ त्यो सबै राजनीतिक दलहरूले नै दिएको छ। तर त्यतिले मात्रै युवाहरूको समस्या समाधान हुँदैन। पुरै बेरोजगारी अवस्थामा रहेका युवाहरू 10 वर्षको सशस्त्र द्वन्द्व जसको ठुलो प्रभाव देशमा पर्यो, त्यही प्रभावले आज यो परिवर्तन ल्याएको छ र त्यो प्रभावसँगै केही थुप्रै कुराहरू गुमेका छन्। खास गरी मान्छे रोजगारी हुने कुरा, रोजगार सिर्जना गरेर अगाडि बढ्ने कुरा, आत्मनिर्भर हुने कुरा, यी कुराहरू गुमेका छन् र यी कुराहरू दिनमा ठ्याक्कै शब्दमै भन्नुपर्दा ल युवाहरू हामीले यो प्याकेज ल्यायौँ तपाईँहरूको लागि, अब तपाईँहरूको व्यवस्थापन यसरी हामीले गर्छौँ भन्ने खालको कार्यक्रम चाहिँ अहिलेसम्म हामीले लिएको पाएका छैनौँ। अरू राजनीतिक हिसाबले हेर्दा युवा स्वरोजगार कार्यक्रम युवाहरूलाई नै लक्षित गरेर आएको कार्यक्रम हो, तर त्यो वास्तविक युवा जसका पुग्नुपर्ने, जो युवाले त्यो सुविधा प्राप्त गर्नुपर्ने, ती युवाहरू कहाँ नगएर, लक्षित युवा कहाँ नगएर त्यो अलिकति दुरुपयोग भयो। यस हिसाबले राज्य दलहरूले पहलै नगरेको होइन, पहल गरेको कुरालाई उचित व्यवस्थापन नगर्दा लथालिङ्ग छ। दलहरूले ठ्याक्कै आत्मनिर्भरता सम्बन्धी कार्यक्रम दिएको पाइँदैन।
तपाईँको विचारमा कमजोरी कसको रह्यो यहाँनिर?
मेरो विचारमा मुख्य कमजोरी राज्यकै हो। राज्य जसले सबै नागरिकको जिम्मा लिएको हुन्छ, गाँस बास कपास शिक्षा स्वास्थ्य सबै राज्यसँग सम्बन्धित छ। सबै नागरिकले, तपाईँ हामी सबैले राज्यलाई कर तिर्छौँ, कर तिरेर जम्मा भएको पुँजीको व्यवस्थापन गर्ने दायित्व राज्यको हो। तर हामीले हेर्दै जाने हो भने राज्य ती कुरामा जुन कुरामा चिन्ता लिएर जानुपर्ने, जुन कुरामा केन्द्रित भएर लक्षित समुदायमै पुग्नुपर्ने, त्यो कुरा राज्यले ध्यान दिएको छैन। राज्य पहुँचवालाको प्रभावमा पर्ने, राज्य सम्बन्धको वरिपरि घुम्ने, यस हिसाबले पहिलो कमजोरी मैले राज्यको देख्छु। दोस्रो कमजोरी सरोकारवाला आफै पनि युवासँग सम्बन्धित हामी सबै युवा साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, हामी आफै पनि राज्यले दिएको अधिकार जो छ त्यो कुरामा तपाईँ हामी पनि चिन्ताका साथ लागौँ, एकदम उत्तरदायी बनेर जिम्मेवारी बनेर हामी लाग्यौँ भने हामीले प्राप्त गरेको सुविधा संविधान त व्यवस्था भएको कुराहरू कसैले काट्न सक्दैन। त्यसकारण म कमजोरी दुवैको देख्छु, पहिलो राज्यको, दोस्रो युवा समुदाय जो आफै पनि अग्रसर बन्नुपर्ने, युवाले पाएका सुविधाहरू उपभोग गर्न लागि हुनुपर्ने, यो कुराको पनि मैले कमजोरी देख्छु।
अब यो सबै हेरिरहँदाखेरि नेपालमा त्यस्तो किसिमको वातावरणै छैन भन्ने आवाज पनि उठ्छ नि।
वातावरण एउटा कुरा हो। अब वातावरण सबै आफै बनेर आउने होइन, वातावरण हामीले सिर्जना गर्ने हो मेरो बुझाइमा। किन हो भने हामीले त्यो अधिकार पाएका छौँ भन्ने कुरा सबैलाई सूचित छ, सबैलाई त्यो कुरा थाहा छ। थाहा हुँदाहुँदै हामी के गर्छौँ भने कहिले वातावरणलाई दोष दिन्छौँ, कहिले देशको संवेदनशील राजनीतिक अवस्था होइन, तरल राजनीतिक वातावरण जुन खालको छ यसलाई दोष दिन्छौँ। यतिले मात्रै हुँदैन। वातावरण मुख्य कुरा होइन, मुख्य कुरा भनेको इच्छा शक्ति हो। त्यो इच्छा शक्ति राज्यले दिएको कुरा हामी युवाहरूको निम्ति आएको छ। अब युवाहरू अग्रसर बनेर हामीले त्यो लिनुपर्छ। यदि राज्यले दिएन भने, राज्यले त्यहीँ अपमान विभेद गर्यो भने युवाहरू खबरदारी गरेर अगाडि बढ्नुपर्छ भन्ने सोचाइको पनि कमी जस्तो मलाई लाग्छ।
यो त भयो समग्र युवाहरूको अवस्था।
हजुर
त्यसमध्ये पनि हजारौँ वर्षदेखि पिछडिएको दलित समुदायको छ।
हजुर।
त्यो दलित समुदायभित्रका युवाहरूको अवस्था के छ, कस्तो देख्नु भएको छ?
अब दलित समुदायको युवाहरूको अवस्था हेर्दा आम युवाहरूको अवस्थाभन्दा फरक होइन, तर आम युवाहरू 250 वर्षको एकतन्त्रीय राज्य व्यवस्थाबाट मात्रै ठगिए, तर दलित समुदायका युवाहरू हजारौँ वर्षदेखि जातकै आधारमा, कामकै आधारमा हेपिँदै ठगिँदै धकेलिँदै आए। त्यस हिसाबले अरू युवाहरूको भन्दा अलिक फरक छ र विकराल पनि छ। कैयौँलाई आज के खाने भोलि के खाने मात्रै समस्या होइन, उसलाई आफू बस्नलाई आफ्नो बाबुबाजेले बनाएको टहरा छैन, एउटा बास छैन, दैनिक रोजीरोटीको कुरा छँदैछ। अब यी सबै कुरा हेर्दा अरू युवाहरूको भन्दा दलित युवाहरूमा अलि बेसी समस्या देखिन्छ। अझ सहरमा त्यो अलिक कम होला, गाउँतिर जानुभयो भने अलिक बढी देखिन्छ। जस्तै तराईका दलित बस्तीमा तपाईँ पुग्नुभयो भने सबैभन्दा देशको गरिबीले थिचेको दलित समुदाय तराईमा हामीले पाउँछौँ, तराईमा पाउँछौँ। पहाडतिर अझ मिल्दोजुल्दो छ, पहाडतिरका युवाहरूको उस्तै उस्तै समस्या देखिन्छ सबैको, त्यहाँ विभेद, उत्पीडन, शोषण पनि अलिक कम देख्छौँ। तराईमा तपाईँ जानुभयो भने सबैभन्दा धेरै गरिबीले दलितलाई थिचेको छ। दलितका युवाहरू सबैभन्दा शोषित र दमित त्यहाँ छन्, एकदम विकराल छ यस हिसाबले हेर्दा। र युवाहरू समग्र आफ्नो भविष्यको निम्ति त्यहाँका युवाहरू कति चिन्तित छन् छैनन्, त्योमा राज्यको निगरानी पुगेको छ कि छैन, र सरोकारवाला जसले युवाकै निम्ति राजनीति गरिराखेका छन्, हामी छौँ, ती युवाहरूको ध्यान पुगेको छ कि छैन, यो पनि मैले अलिक गम्भीरतापूर्वक लिनुपर्छ जस्तो मलाई लाग्छ।
राजनीतिक पार्टीहरू त्यहाँनिर चुकेका छन् कि छैनन्?
अब राजनीतिक पार्टीहरू केही हदसम्म चुकेको पाइन्छ तराईलाई मात्र हेर्दा, खास गरी 2 नम्बर प्रदेश जहाँ बर्खामा पुरै बाँधीको हाहाकारी आतङ्क हुने, गर्मीमा पुरै मच्छर लामखुट्टेको आतङ्क हुने र जाडोमा पुरै शीतलहरको जोखिम जुन छ, ती ठाउँमा राज्यको ध्यान कति पुग्यो पुगेन हामी देखिरहेछौँ। तपाईँकै मिडिया मार्फत पटक पटक हामीले ती इस्युहरूलाई पनि उजागर गरेको हामीले पाउँछौँ। र युवा सङ्गठन, राजनीतिक दलहरू जो त्यहीँकै जनताका लागि, त्यहीँकै दिनदुखी गरिब र दलितका लागि हामी काम गर्छौँ भन्छन्, ती साथीहरूको पनि कतै न कतै ध्यान अलि अपुग हो कि भन्ने देखिन्छ। म केही दिन अगाडि पनि हाम्रो सङ्गठनका अध्यक्ष कमरेड रामप्रसाद सापकोटा दिप्सिका सहित उहाँकै नेतृत्वमा हामी दलित बस्तीहरूमा कम्बल वितरण गरेर आयौँ वाइसेल केन्द्रको तर्फबाट। त्यहाँ पनि हामीले देख्यौँ कहीँ न कहीँ ध्यान अलिक कमै पुगेको अरूको तुलनामा। उनीहरूलाई गरिबीको मुनि अरू छैनन्, अरू समुदायको मान्छे छैन भन्ने होइन, तराईका केही जिल्लाहरू त्यस्तो छन् जहाँ दलितलाई आफ्नो बास त्यस्तै पीडादायी बासमा ऊ बस्नु परेको छ, खान बस्न उसलाई पुग्दैन र त्यसमा प्राकृतिक विपत्तिहरूले त्यत्तिकै सताइराखेको छ। ती ठाउँमा अब सबै दलहरूको, अझ हामीले वाइसेल नेपालको तर्फबाट भन्दा वाइसेल नेपालको 2 नम्बर प्रदेशका कमरेडहरूलाई हामीले निर्देशन नै के दिएका छौँ भने अबको कार्यक्रम भनेको सामाजिक जनचेतना जागृत गर्ने खालको, पैसा भएर मात्रै पुग्दैन, त्यहाँ जनचेतनाको अभाव हामीले केही पायौँ 2 नम्बर प्रदेश अस्ति हामी पुगेर फर्किँदा। र अब सबै वाइसिएलको ध्यान 2 नम्बर प्रदेशको वाइसिएलको जिम्मेवार कमिटीको ध्यान आकर्षण हामीले कहाँ बनाएका छौँ भने यी बस्तीहरू सधैँ वाइसिएलको निगरानीमा जाओस्, सुख दुःखमा साथ दिने जनतालाई सुख दुःखको साथी वाइसिएल बनोस्, हामीले यो भनेर आएका छौँ। अब यति मैले भनिसकेपछि राजनीतिक दलहरूको स्वाभाविक हिसाबले ध्यान पुगेको मान्नुपर्छ।
तपाईँ विशेष गरी माओवादी केन्द्रको भातृ सङ्गठन वाइसिएल त्यतापट्टि तपाईँ एफिलिएटेड हुनुहुन्छ।
हजुर हजुर हजुर
यसो भनिरहँदाखेरि जति तपाईँले अघि दुःखका कुरा गर्नुभयो, यो बस्तीमा यो छ, यो बस्तीमा यो छ भनेर पनि भन्नुभयो, त्यो दुःख त त्योभन्दा पहिला पनि थियो, त्योभन्दा पछि पनि छ।
हजुर
तर भनिन्छ नि एउटा बर्खाले सबै बर्खाको प्रतिनिधित्व गर्दैन भन्छ नि।
एकदम एकदम
राज्य अथवा राजनीतिक दलहरू त्यो एउटै बर्खालाई मात्र किन हेर्छन्,
एकदम सही प्रश्न यहाँले गर्नुभयो। अब मैले अगाडि पनि अलिकति विषय उठान गरेको थिएँ। तराईमा बाँधी जाने एउटा बर्खा मात्रै होइन, लामखुट्टेले टोक्ने एउटा सिजनमा मात्रै होइन, र शीतलहर आउने एकचोटि मात्रै होइन। सबै सिजन आइरहेका थिए, गइरहेका छन् र फेरि आउने र जाने क्रम चल्छ।
आउँछन्?
मैले सबैको ध्यान यहाँ के आकर्षण गर्न चाहन्छु भने अब हामीले पहिलो कुरा त्यहाँ गर्ने भनेको जनचेतना अभिवृद्धि गर्ने खालको सामाजिक कार्यक्रम गर्ने। बर्खा लाग्नुभन्दा अगाडि के गर्ने, राज्यले समग्र त्यसको पुनर्निर्माण गर्ने, त्यसलाई विकास गरेर अगाडि बढाउने छुट्टै कुरा छ। हामी युवाहरूकै सेक्टरबाट, राजनीतिक दलहरूको सेक्टरबाट, आम नागरिकको तर्फबाट हेर्दा चाहिँ जनचेतना अभिवृद्धिका कार्यक्रम, खास गरी मच्छर आउनुभन्दा अगाडि के कुरा अपनाउने, बाँधी आउने सिजन आयो अब हामीले के गर्ने होइन, शीतलहर आउनुभन्दा अगाडि के के गर्ने, यी कुराहरू हामीले सिकाउनु जरुर छ। मैले भने अब हामीले त्यो दीर्घकालीन रूपमा असर गर्ने खालका कार्यक्रम गर्ने हो। त्यसको लागि तराईको सबै राजनीतिक दलहरू, खास गरी राष्ट्रिय रूपमा रहेका राजनीतिक पार्टीहरू र 2 नम्बर प्रदेशमै आफ्नो मुख्य थलो बनाएर लागिराख्नुभएका मधेस केन्द्रित राजनीतिक दलका साथीहरू हुनुहुन्छ। हामी सबैको ध्यान कहाँ जानुपर्छ भने तराईमा गरिबीको जुन विकराल स्थिति छ, प्रशस्त जग्गा जमिन छ हुँदाहुँदै पनि गरिबी अलि देखिन्छ ती बस्तीहरूमा।
गरिबी सँगसँगै यो छुवाछुतका कुराहरू पनि पहाडमा भन्दा अझ तराईमा बढी छ भन्ने पनि भनिन्छ।
हजुर हो, हजुर, मैले त्यहीँ म भन्छु अहिले। अनि छ त्यो कुरालाई अब हामी गरिबी अन्त्यका लागि दीर्घकालीन रूपमा तराईको समृद्धिका लागि अब यो देशका राजनीतिक दलहरूले आफ्नो कार्यक्रमलाई अगाडि बढाउनु जरुर छ। यो देशको राज्य निर्माण तहका नेतृत्वले मात्र होइन, स्थानीय तहमा काम गर्ने साथीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने गरिबी अन्त्यका प्रस्तावहरू तपाईँहरू अगाडि बढाउनुहोस्, त्यो कुरामा आम जनतालाई केन्द्रित गर्नुहोस् र हामी अघि बढौँ, म यो भन्न चाहन्छु। अगाडि यहाँले भन्नुभयो कि पहाडी जिल्लाहरू हिमाली जिल्लाहरूभन्दा तराईमा अलि बढी छुवाछुत छ भन्ने कुरा गर्नुभयो, त्यो अलि बढी नै पाइन्छ। मैले भने पहिलो कुरा आज 21औँ शताब्दीको युगमा आउँदा पनि मान्छे सानो जात ठुलो जात भनेर जो हेपिनुपर्ने अवस्था छ, त्यो हुनुमा सामाजिक रूपमा त्यहाँको समुदायले कति सङ्घर्ष गर्यो त्यो पनि हामी समीक्षा गर्दै जाउँला, हेर्दै जाउँला, अनि त्यसपछि दोस्रो समीक्षा हामी गरौँला। तर पहिलो कुरा त के छ भने त्यहाँको सामाजिक रूपमा विकराल बनेको छुवाछुत प्रथा जुन छ त्यसको अन्त्यको लागि चाहिँ अब युवाहरूले अग्रमोर्चा नसम्हालिकन मैले हल देख्दैन। किन देख्दैन भने मसुहर दुसाद बस्तीहरू जहाँ छन् पुरै ती बस्तीहरू अझै पनि एकदम पुरै छुवाछुतको चपेटामा छन्। अब तल्लो जात माथिल्लो जातको कुराले उनीहरू प्राकृतिक विपत्तिले आपद विपद पर्नु छुट्टै छ, जातीय कुराले
प्राकृतिक विपत्तिले विभेद गर्दैन।
विभेद गर्दैन, त्यसले सबैले लिन्छ। तर सामाजिक रूपमा त्यही गाउँमा बसेको ओल्लो टोल पल्लो टोल ओल्लो घर पल्लो घरमा जो हेपिरहेछ ऊ दमित छ, प्राकृतिक विपत्तिभन्दा अझ आपद उसलाई लागिरहेछ। यो कुराको अन्त्यका लागि हामी युवाहरूले नै माओवादीसँग आबद्ध वाइसेल अखिल क्रान्तिकारी मात्रै होइन, सबै युवा साथीहरूले सबै राजनीतिक दलसँग रहेका युवा साथीहरूको सबैको कार्यक्रम कहाँ जानुपर्छ जस्तो मलाई लाग्छ भने अबको जमानामा, हाम्रो जमानामा, आज म युवा छु, मेरो जमानामा पल्लो घरको साथी दलित भनेर हेपिन्छन्, त्यसका लागि म सङ्घर्ष गर्नुपर्छ भनेर माथिल्लो जातको साथीले सोच्न जरुर छ।
समाजले सिर्जना गरेको जो विभेद हो त्यसका अन्त्यका लागि सबै दलका युवा र विद्यार्थीहरूले साझा कार्यक्रम बनाएर जाने हो भने यो हल गर्न सकिन्छ। मैले त्यति विकराल देख्दैन। अहिले जुन अवस्थामा मौलाइराखेको छ तराईमा, त्यसलाई हामी केही वर्षमै पूर्ण रूपमा अन्त्य गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
त्यसो होला?
सम्भव छ। तपाईँ हामी लाग्यौँ भने, सबै लाग्यौँ भने, तपाईँले मिडिया क्याम्पिङ गर्नुभयो भने, युवाहरूले क्याम्पिङ नै थालेर तराईका विभिन्न जिल्ला विभिन्न टोलहरूमा पुग्ने हो भने त्यो सम्भव छ, जसलाई राजनीतिक पार्टीले प्रत्यक्ष रूपमा नेतृत्व गरिसकेपछि असम्भव भन्ने केही पनि छैन।
अब कतिपय ठाउँमा के पनि भनिन्छ भन्दाखेरि अब युवाहरू युवा रहेनन्, युवाहरू त अब यो विभिन्न किसिमले वृद्ध भइसके भनेर पनि भनिन्छ। जस्तै मानिलिउँ कुलतकै सन्दर्भमा गर्ने हो भने पनि युवाहरू त्यति पर छैनन् भन्ने आरोप पनि लाग्छ नि।
हजुर, एकदमै ठिक हो। अहिले तपाईँ हामी आफै पनि एउटा कलेज नजिकको क्यान्टिनमा पुग्यौँ भने चुरोटको धुवाँ बाहेक हामीले केही पनि देख्दैनौँ। छनलाई त्यहाँ चिया छ, केकहरू छन्, बिस्कुट छ, पाउरोटी छ, तर ती सबैलाई चुरोटको धुवाँले छेकेको छ, ढाकेको छ। यो विकराल स्थिति हो। कुलतमा पछिल्लो समय युवाहरू कति पर्सेन्टले थपिराखेका छन् त्यो डाटा त मसँग छैन, तर एउटा कुरा मलाई के राम्रो थाहा छ भने अहिले यी ठाउँ अघि मैले भने यी ठाउँहरूमा जाँदा सार्वजनिक ठाउँमा पनि जहाँ यो खालको स्थिति देखिन्छ, अब यो अन्त्य गर्नका लागि हामीले पहल थाल्नै पर्छ। तपाईँले भने जस्तै अब चुरोट पिउने युवाहरू युवा रहे कि रहेनन् भने युवा नै हो। युवा किन युवा हो भने उसलाई सही दिशा दिने बेला उसको सुरुवात भएको छ। त्यो युवालाई सही दिशा हामीले निर्देश गर्न सक्छौँ कि सक्दैनौँ, महत्त्वपूर्ण प्रश्न त्यही हो जस्तो मलाई लाग्छ। त्यस हिसाबले अब युवा युवा रहेनन् भन्ने कुरा उठिरहेछ भनेर यहाँले जुन कुरा गर्नुभयो मलाई त्यस्तो लाग्दैन। नेपालको हरेक आन्दोलनहरू, चाहे तपाईँ 10 वर्ष सशस्त्र जनयुद्धको कुरा गर्नु जसले नेपालको आमूल परिवर्तनमा नेतृत्वदायी भूमिका खेलेको छ, चाहे 19 दिने जनआन्दोलनको कुरा गर्नुहोस्, चाहे हामी पछाडि फर्केर हेर्दा 2046 सालको जनआन्दोलनलाई हेरौँ, यी सबैमा पनि युवाहरूकै नेतृत्वदायी भूमिका छ। युवाहरूले नै अग्र भागमा रहेर मोर्चा सम्हालेका छन् र अबका युवाहरूले त्यो सक्छन् सक्दैन, अवश्य सक्छन्। अबका युवाहरूले यो देशको सुरक्षाको निम्ति, यो देशको राष्ट्रिय स्वाधीनताको निम्ति र यो देशको समृद्धिको निम्ति फेरि नेतृत्वदायी भूमिका खेल्न सक्छन्। हामी खेल्न सक्षम छौँ। र मात्रै रह्यो कुरा युवाहरूलाई कसरी त्योमा गोलबन्द गर्ने, युवाहरूलाई कसरी विकृतिबाट बचाउने भन्ने कुरा त्यो हाम्रो दायित्व हो। स्वयं त्योसँग सम्बन्धित युवा साथीमा छ भने बाँकी युवाहरूलाई सही बाटोमा लाने कुरा हामी सबै युवा सङ्गठनहरूको पर्छ। त्यसमा हाम्रो सङ्गठन वाइसेल नेपालको पनि पर्छ। हामी त्यो पहल गर्छौँ र सकिन्छ।
हरेक युद्धमा हरेक आन्दोलनमा अग्रपङ्क्तिमा रहने युवाहरू, खास गरिकन अहिले विभिन्न किसिमका निर्वाचनहरू सकिएका छन्, स्थानीय तहको निर्वाचन सकिएको छ, प्रतिनिधि सभा, प्रदेश सभा र राष्ट्रिय सभाको निर्वाचन सकिसकेको छ।
हजुर,
यी निर्वाचनहरूमा आन्दोलनमा मात्र अग्रपङ्क्तिमा राखिने युवाहरू यस्ता खालका अवसरहरूमा पनि अग्रपङ्क्तिमा राखिन्छन्, राजनीतिक दलहरूले राखेका छन् अथवा राजनीतिक दलहरूले अहिले यति बेला आएर न्याय गरेका छन्, के लाग्छ?
न्याय गरेका छन्, न्याय गरेको मान्नुपर्छ हामीले। 2062-63को जनआन्दोलनपछि जुन प्रक्रियामा आज हामी छौँ, तपाईँ हामी गणतन्त्रकालीन युगमा आज रहँदै गर्दा पहिलो संविधान सभाको चुनावको परिणामलाई हेर्दा धेरै युवा साथीहरू संविधान सभामा हुनुहुन्थ्यो। दोस्रो संविधान सभामा आउँदा त्यो केही पर्सेन्ट घटेको थियो। तर अहिले तपाईँ स्थानीय तहको चुनाव, मलाई त एकदमै खुसी लाग्छ, स्थानीय तहको चुनावदेखि प्रदेश र प्रतिनिधि सभाको जुन खालको चुनाव हामीले शान्तिपूर्ण तरिकाले सम्पन्न गऱ्यौँ, देश आज केही दिनपछि समानुपातिकको प्रतिनिधि सभाको नामावली सार्वजनिक पछि नयाँ दिशामा जाँदैछ। साँच्चै भन्दा देश अग्रगमन र समृद्धिको बाटोमा वाम गठबन्धनको सरकार निर्माण गरेर जाँदैछ। मलाई के लाग्छ भने अहिले प्रदेश सभाका धेरै नामहरू हेर्नुभयो भने 40 वर्ष मुनिको थुप्रै साथीहरू हुनुहुन्छ जसले यो देशमा आफ्नो योगदान पहिला पनि दिइसक्नु भएको छ। अब झनै त्यो कुरालाई परिष्कृत गरेर राज्यको नीति निर्माण र योजना बनाउने ठाउँमा जहाँ जाँदै जानुभएको छ उहाँहरूले सक्नुहुन्छ। यस हिसाबले गणतन्त्र पछि गणतन्त्रको व्यवस्था हामीले जसरी नेपालमा आयो त्यसपछिको सबै तहमा हेर्ने हो भने युवाको सहभागिता मात्रै सीमित छैन, युवाहरूको नेतृत्वदायी भूमिका छ। अहिले बन्ने प्रदेशका मुख्यमन्त्रीहरूको नाम तपाईँले हेर्नु पुरै युवाहरू, 40 वर्ष नेपालको यो 16-40 युवा नीति केही क्रस गरेको 42-43 वर्षका युवा नेतृत्वहरू हुनुहुन्छ, उहाँहरूले नै एउटा प्रदेशको नेतृत्व गर्ने जो जिम्मा पाउँदै हुनुहुन्छ। यस हिसाबले दलहरूले उपयोग मात्र होइन, अवसरमा र चुनौतीमा पनि युवाहरूलाई त्यसरी नै पेस गरेका छन्।
अझ त्यसमध्ये पनि अब समुदायगत हिसाबमा पनि कुरा गर्ने हो भने दलित समुदायको कुरा कहीँ पनि छुट्दैन।
हजुर
हरेक ठाउँमा चर्चा परिचर्चाहरू भइरहन्छन् दलित समुदायका विषयमा।
हजुर हजुर।
जब परिवर्तन हुन्छ त्यहाँ पनि चर्चा परिचर्चा हुन्छन्, जब निर्वाचन हुन्छ त्यहाँ पनि चर्चा परिचर्चा चलिरहन्छ। तर राजनीतिक दलहरूले दलित समुदायका युवाप्रति, त्यो समुदायप्रति यति बेला न्याय गरेको ठान्न सकिन्छ? तपाईँ एउटा माओवादी केन्द्रको भातृ सङ्गठन वाइसिएलको महासचिवको दृष्टिकोणले हेर्दाखेरि
अब मैले अगाडि पनि भने, दलित समुदायलाई कति न्याय गर्यो राज्यले, कति गरेन त्यो छुट्टै कुरा हो। राज्य र पार्टी फरक ठाउँमा छ। र मैले दावाका साथ के भन्छु भने हाम्रो पार्टी नेकपा माओवादी केन्द्रले राज्यको विभिन्न तहमा प्रत्यक्ष निर्वाचित गर्ने कुरामा, जनताबाट अनुमोदित गरेर लिने कुरामा र पार्टीभित्रै पनि उचित अवसर सिर्जना गरेर दलित नेतृत्वलाई अगाडि बढाउने कुरामा हाम्रो पार्टीले पूर्ण रूपमा गरेको छ। संविधानले व्यवस्था गरेको प्रतिशतभन्दा पनि कैयौँ चरणमा हेर्दा तपाईँले अहिले पनि हाम्रो डाटाहरू हेर्न सक्नुहुन्छ, धेरै हदसम्म दलितको नेतृत्वलाई
त्यो त माओवादीको तर्फबाट भयो, तर समग्र राजनीतिक दलहरूका विषयमा कुरा गर्दाखेरि
गरेको छ। मैले समग्र राजनीतिकै कुरा पनि मैले गर्छु। समग्र राजनीतिक दलहरूले पनि अहिले केही कुरा कानुनी हिसाबले पनि नगरी नहुने बाध्यता छ। महिलाको कुरा, दलितको कुरा, जनजातिको कुरा संविधानमै व्यवस्था गरेको कुरालाई लागू गर्दा पनि उचित प्रतिनिधित्व सबै राजनीतिक दलहरूले गरेका छन्। तर मैले अगाडि पनि भने हाम्रो पार्टीको चाहिँ उत्पीडित जाति, क्षेत्र, लिङ्ग, वर्गलाई नै फोकस गरेर अगाडि बढाउने बहानाले अवसर सिर्जना गर्ने, अवसर दिने कुरामा कुनै कन्जुसै छैन, भोलिको दिनमा पनि रहने छैन। बरु हामीले समीक्षा गर्नै पर्ने विषय मैले तपाईँ मार्फत के भन्न चाहन्छु भने हामीले समीक्षा गर्ने विषय हामीले पाएको अवसरलाई हामीले कति सदुपयोग गऱ्यौँ, हाम्रो समुदायले एकचोटि फर्केर त्यो समीक्षा गर्नु जरुर छ। पाउनका लागि जति सङ्घर्ष गरेको हामीले पाउँछौँ, प्राप्तिपछि परिणाम र समीक्षा अनि मूल्याङ्कन गर्ने कुरालाई हामी गम्भीरतापूर्वक लिनुपर्छ जस्तो मलाई लाग्छ। यस हिसाबले सबै दलहरूले पनि उचित सहभागिता दिएको देख्न सकिन्छ।
तपाईँले अघि पनि भन्नुभयो युवाहरू विशेष गरी बेरोजगार छन्, युवाहरू अहिले विशेष गरी खाडीका मुलुकहरूमा गइरहेका छन्, खाडीका मुलुकहरूतर्फ केन्द्रित भइरहेका छन्।
हजुर
यो अवस्थामा अब तपाईँले अघि भन्नुभयो वाम गठबन्धनको सरकार बन्दैछ यति बेला, युवाहरूले के आश गर्ने, अब के हुनुपर्छ?
हजुर हजुर।
अब सरकार बनेपछि युवाहरूका सन्दर्भमा सरकारले के गरिदिँदा नेपाली युवाहरू आफ्नो देशकै निम्ति, देशमा केही गरी खानको निम्ति केन्द्रित हुन सक्छन्?
पहिलो कुरा त युवाहरूको लागि राज्यले अब बन्ने वाम सरकारले आत्मनिर्भरताका कार्यक्रमहरू लिनुपर्छ। जुन आत्मनिर्भरताको कार्यक्रमले युवाहरू आफ्नै देशमा, आफ्नै गाउँमा, आफ्नै छिमेकमा बसेर आफूले केही गरेर खान सकोस्, आफूले उत्पादन गरेका वस्तुहरू सहज रूपमा बजारसम्म पुर्याउन सकोस्। यसका लागि दुर्गम बस्तीहरूमा सडक, सिँचाइ, सञ्चारको यातायातको उपयुक्त खालको व्यवस्था र निर्माण गर्न जरुरी छ भने सहरमा रहेका युवाहरूको लागि सहरमै रहेर उसले गरेको श्रमबाट उत्पादित वस्तुको उचित व्यवस्थापन गर्ने दायित्व राज्यले लिनुपर्छ। राज्यले चाहेमा नसक्ने केही पनि छैन, राज्यसँग सबै थोक छ। राज्यसँग भएको पुँजीलाई सही ढङ्गले सही योजनाका साथ छनौट गरेर जाने हो भने राज्यले त्यो सक्छ। र मैले वाम सरकार बन्दै गर्दा आम युवाहरूको तर्फबाट हामीले के परिकल्पना गरेका छौँ भन्ने कुरा तपाईँसँग राख्नुपर्दा हामीले पहिलो कुरा देश समृद्धिको परिकल्पना हो। संविधानले नै समाजवादको परिकल्पना गरेको छ। समाजवादी व्यवस्था भनेको आफैमा न्यायिक व्यवस्था हो। सबैलाई न्याय, युवालाई मात्रै होइन, महिला, दलित, जनजाति, आम नेपाली नागरिकलाई न्याय दिने व्यवस्थामा हामी जो जाँदैछौँ यसको लागि देश समृद्धिको योजना पहिलो हुनुपर्छ। त्यो योजनालाई पुरा गर्ने भनेको सबैलाई आत्मनिर्भर बनाउने खालको कार्यक्रम हो।
त्यो कार्यक्रम वाम सरकारले ल्याउनुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँ कतिको आशावादी हुनुहुन्छ त्यो कुनेमा?
म आशावादी नै छु। किन आशावादी छु भने तमाम युवाहरूले देशमा स्थायी सरकार निर्माणका लागि शान्ति खलबलिने खालको जो वातावरणहरू बन्छ ती वातावरण रोक्नका लागि र विकराल रूपमा रहेको बेरोजगारी समस्या अन्त्यका लागि वाम गठबन्धन खास गरी नेकपा माओवादी केन्द्र र नेकपा एमालेका नेतृत्वप्रतिको विश्वासका कारण जनताले अभिमत दिनुभएको छ। आम जनताको अभिमत भनेकै वाम सरकार निर्माण गर्ने, देशलाई समृद्धि गर्ने र देशलाई आत्मनिर्भरको दिशामा लाने भन्ने कुरा जुन हो, यो कुरामा दलहरू गम्भीर हुनुहुन्छ। अब भन्ने वाम सरकारको कार्यक्रम पनि त्यसरी नै केन्द्रित बन्छ, म विश्वस्त छु।
हस्, यहाँको विचार र समयका निम्ति धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामीले वाइसिएलका महासचिव सुबोध राज सिरपाइलीसँग कुराकानी गऱ्यौँ। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार।